कपुर सञ्चार नेपालको प्रस्तुति हाँस्य टेलिश्रृङ्खला।
साहुजी, छिनी भाइ, पैसा दिनु भाइ।
छैन पैसा, के को पैसा दिने?
यो साहुजी कति राम्रो हुनुहुन्छ भाइ, दिनु न ल।
ल ल भइहाल्यो, ल भइहाल्यो।
साहुजी।
हजुर।
यसो पैसा दिनु न।
अनि के को पैसा दिने? यति बेला त चाडबाड पनि छैन, व्यापार पनि छैन। त्यसो त अलिक भएन कि चाडबाडमा यसो आउँदा त दिन्थ्यो कहिलेकाहीँ।
मेरो साहुजी कति राम्रो हुनुहुन्छ नि, दिनु न भाइ।
अब नदिउँ भने पनि नहुने, दिउँ भने व्यापार पनि छैन।
500 है, 500।
500, 500को नोटै छैन, के के खाली छ। ल 100 रुपियाँ। ल खुसी भएर जाने है।
साहुजी।
हजुर।
पैसा दिनु न भाइ।
पैसा कहाँ छ र? कस्ता कस्ता आउँछन् माग्ने पनि।
बाबु, नरौ है, नानीलाई।
को हुनुहुन्छ घर?
हामी छौँ।
ए दाइ।
है।
बाहिर आउनु त। यो घरमा नयाँ बच्चा जन्मिएको हो?
बच्चा खै पुरानो जन्मन्छ र नयाँ जन्मेको हो? कहाँ भित्र जाने, बाहिर जाऊ। हट।
ए, बच्चालाई आशीर्वाद दिन हो के?
कतिजना आउँछन् आशीर्वाद दिन पनि, सबजना लैसके, जाऊ अहिले।
त्यसो भने कहाँ पाइन्छ? मेरो त भाग्य पुगेको छैन आशीर्वाद दिने। ए, फुल लिएर आएको छु मैले, गएर आशीर्वाद दिन्छु मैले। आशीर्वाद दिन्छु।
कहाँ हुन्छ जो पाए मान्छे भित्र पस्न?
ए, आशीर्वाद दिन दिने भए देऊ, नत्र चाहिँ श्राप दिइरहन्छु।
आशीर्वाद दिन आएको होइन, पैसा लिन आएको होला। मैले सबैलाई दिइसकेँ, तिमी जाऊ।
थाहा त रहेछ नि पैसा दिने कुरा। खुरुक्क पैसा दिनु, नत्र पैसा नदिने भए मेरो ग्रुप बोलाउँछु, बस्ती लिएर जान्छु, अनि कुरै सकियो।
त्यसै पैसा पाइन्छ? बस्ती आएकोले त नाचेर गाएर रमाइलो गरेर पैसा लिएर गयो। जबरजस्ती हुन्छ पैसा लिन?
गीत गाउन नाच्न त मलाई पनि आउँछ। सुन्ने हो गीत? हेर्नु नाच।
ल सुनाऊ।
ल सुन्नुहोस्। ए
ल ठिकै छ, तिम्रो नाच राम्रो लाग्यो, खुसी भएर जाऊ, आशीर्वाद दिएर जाऊ। अब मैले चाहिँ अब धेरै दिन सक्दिनँ, यतिमा खुसी भएँ ल। ल।
आशीर्वाद। यति धेरै पैसा भए घर गएर बुढीलाई थन्काउनु दिनु पर्छ, थाहा नदिकन। चिनिने पनि भएन, फेरि अर्को चाहिँ योजनालाई दुःख हुन्छ, जानु पऱ्यो।
अब त मोबाइल चलाउन पाइने भयो। बुढाले त्यत्रो पैसा ल्याएर घर आएर राखेको थिएँ, कुसुक्क थाहा नपाइकन गएर मोबाइल किनेर लिएर आएँ। यो मोबाइलमा यसो यसो गरेर चलाउँछु, न रातो आउँछ न सेतो आउँछ न पहेँलो आउँछ, खालि जता गरे नि कालो कालो आउँछ। के गरेर चलाउने होला त? सामान भएर चलाउनु नजानेपछि के काम? त्यही नानीलाई बोलाउन पर्यो गुराँसलाई। ए नानी, यहाँ आऊ त नानी, यहाँ आऊ त, यहाँ बस त छोरी, आऊ त।
हजुर। किन आन्टी? किन र आन्टी?
मोबाइल किनेर लिएर आएको नानी, घर अङ्कलले थाहा पाउनुहुन्छ भनेर यहाँ आएर लुकेर चलाउँछु भनेको केही पनि जानिनँ। यसा रमाइला रमाइला कुरा हुन्छन् रे नानी, सिकाइदेऊ त के हो?
यसमा त सबभन्दा रमाइलो त अलिक टिकटक हुन्छ नि आन्टी।
हो र, सिकाइदेऊ त कस्तो हुन्छ र, रमाइलो गरौँला लौ त।
हो नि। खै यो हो के आन्टी टिकटक भनेको?
ए नानी चाँडै गर त, यहाँ मलाई कति आतुरी भयो, चाँडै नाचौँला क्या के
रोक्नु न आन्टी, मैले हजुरको एकाउन्ट गराइदिइसकेँ। अब हजुरले जे गर्दा पनि यसमा गानाहरू बज्छ कि अब।
हो र, गरिब भएर बालखाले गर्छु कि।
हो।
लिलीको लीला आइडिया लासे कसको के लाग्छ र? पैसा पनि हो नि, गाउँका मान्छेले पनि नचिन्ने। आइडिया त यो ठिक रहेछ। अब गर्छु केटाले केही।
ल आन्टी हेर्नु, अब मैले यो ट्याक्क बजाउँछु नि, हामी नाच्न सुरु गर्ने है।
ए ल, आबो नि दिदी, हामी यस्तो नाच्दै गरे बेला टुप्लुक्क आइपुग्ने तपाईँ को हो?
कठैनी बरा छ्या, मलाई चिन्नु भएन? म लीला देवी। के लीला देवी?
अनि हामी नाच्दा नाच्दा हजुर यहाँ किन आउनु भएको त नि?
दही बाई जुठी, तिमीलाई देख्न हुरुक्कै भएर आएको नि। तिमीलाई हुरुक्कै भएर पैसा पनि ल्याइदिएछु नि मैले।
ए हो र,
ल ल ल राख राख है, राम्रोसित राम्रोसित जोगाएर राखेँ नि। म गएँ अहिले, अहिले यति कुरा बुझिराख, म गएँ है, राम्रोसित बस्नु।
ल। ए बाउ, के भएको मलाई? बुढाले पनि यति यति पैसा कमाएर ल्याउँछन्, भएन भनेर नचिनेका दिदीबहिनीले नि यत्रो यत्रो पैसा दिन्छन्, के भएको मलाई? ए बाउ नि,
के भयो आन्टी?
पैसा भयो पैसा, देखिदेऊ।
अब रात पर्यो, आज बजारमा गएर घुम्नुपर्छ र बजारमा गर्नुपर्छ। बजारमा कमाइन्छ पैसा त, बार्गेनिङ गरेर प्रशस्त ग्राहक भेटिन्छ होला। जो जसले मलाई पक्रिन्छु भनेको थियो नि, जो जसले कारवाही गर्छु भने त्यसैलाई फसाएर पैसा लिनुपर्छ, आज असुल्नुपर्छ। चल्यो बजार।
तपाईँ एकछिन यहीँ बस्नुहोस्, म यसो पत्ता गरेर आउँछु, 5 मिनटमा आइहालेँ है।
ल छिटो छिटो
धारे गर्नुपर्छ है।
ल छिटो, 5 मिनटमा ल छिटो।
कति हो र कति हो?
होइन, 5 मिनटमा आउँछु भनेको 10 मिनट भइसक्यो, कहाँ गई त?
यता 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 यता। कति हो कति? हजुर हजुर, 5 मिनट यहाँ बसाइ गर्नु, म यसो गरेर आउँछु है।
मच्छरले खाइसक्यो यहाँ 5 मिनट भनेर कहाँ गयो अहिले 10 मिनट भइसक्यो।
कहाँ जान्छ केटो? घर।
ए अफिस यहाँनिर रहेछ। नमस्कार, यो तेस्रो लिङ्गीको अफिस हो।
नमस्कार। हजुर हो, के को लागि आउनुभएको थियो होला यहाँ?
हाम्रो गाउँमा एकजना ठगले तेस्रो लिङ्गी बनेर ठगिरहेछ। हामीले समाएर कारवाही गऱ्यौँ भने साँच्चै तेस्रो लिङ्गी पर्ने हो कि? तपाईँहरूले त्यसको अनुसन्धान गरिदिनु पर्यो।
ए हो र? ए साथी हो, उहाँले भनेको कुरा साँचो हो कि के हो, यसो तिमीहरू गएर त्यहाँ अनुसन्धान गर्नु पर्यो है। हस् साथी हो, ल छिटो जानुहोस् त। हस् हस्।
साहुजी पैसा छैन, जाऊ त्यो काम गरेर खान सक्दैन।
खै कता छ?
ओ त्यहाँ छ।
यही जमजम आऊ सबै।
तेस्रो लिङ्गी सबै भएर आएछन्, कहाँबाट थाहा पाएर आए, बर्बाद हुनुभयो, भाग्न पर्छ त भागे।
यहाँ माग्न आएको खै कता गयो?
यता भित्र कसो?
यताबाट भाग्ने ठाउँ छैन, यति गरेपछि कति पत्ता लाग्नु छ, यतिबाट जानु पर्यो। लौ न हजुर, सहयोग गर्नुहोस्, यो मेरो पेटको बच्चा बिचरा पर्ने भयो, सहारा भएन, अलिअलि सहयोग गरिदिनु हजुर, अलिअलि पैसा दिनु न हजुर। लौ न हजुर।
बिचरा दुई दुईको महिलालाई तपाईँले यस्तो भन्नुहुन्छ?
के हुनु, हिजोसम्म यत्रो पेटै थिएन।
बिचरा कुनै बाध्यतामा परिन् कि?
हिजोको आजै यत्रो पेट यसको कसरी भयो त? यो त यसको जाल हो।
त्यस्तो नभन्नु, महिलाको धेरै बाध्यता हुन्छ, तपाईँले कुरा बुझ्नु भएको छ?
कहाँ हुने हो, यो त फटा हो। एकचोटि कपडा खोलेर हेर्नुहोस् त।
खै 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 हेरौँ त।
प्लिज।
देख्नुभयो?
के हो चाला, ठग्नु पनि हद हुन्छ नि।
के हो बाजे यस्तो पारा, यत्रो जिउ छ काम गरेर खान सकिँदैन?
ठगेर खाने?
के हो तपाईँको पारा? तपाईँले हाम्रो समुदायको बेइज्जत गरेर ठग्दै हिँड्ने, तपाईँलाई अब हामी कारबाही गर्छौँ। तपाईँलाई कालो मुसो लगाएर, जुत्ताको माला लगाएर नाङ्गे पारेर रोड रोडमा डुलाउँछौँ।
त्यसो नगर्नु है प्लिज, मेरो बेइज्जत हुने भइसकेको छ, यहाँभन्दा बाँकी छैन। म गाउँमा बाँच्न नसके यो उपाय अपनाएको, एकपल्ट गल्ती भइहाल्यो, क्षमा गर्नु न है, मलाई बाँच्न दिनु न है।
हामीलाई घर परिवारले पनि हेला गरेको छ, समाजले पनि हेला गरेको छ, न त राज्यले कुनै ठोस कानुन बनाएको छ। त्यही हाम्रो बाध्यतालाई विषय बनाएर ठग्न पाइन्छ?
अब हामीले तिमीलाई छोड्दैनौँ।
अब हाम्रो विषय लिएर समाजमा खिल्ली उडाउँदै हिँड्यो भने अब हामीले तिमीलाई कहिले पनि छोडेको छैनौँ।
तिमीलाई कडाभन्दा कडा कारबाही हुन्छ।
ए तैँले होस्, यहाँसम्म पुगिस्, अब तँलाई यही भेषमा गाउँमा लिएर गएर कारवाही गर्छु मैले।
यो डाम्नाले त केही न केही गराउने हो नि मलाई।
आइज तँलाई ढाका।
ए भाइ
हजुर भन्नुहोस्।
लौ न भाइ, यो मोबाइलमा त खालि कालो मात्र आउँछ, रातो पनि आउन्न, हरियो पनि आउन्न, सेतो पनि आउन्न, एउटा फोटो पनि आउन्न। त्यति रहर गरेर किनेको मोबाइल के भयो के भयो हेरिदिनु न।
खै दिनु त दिदी, कहिलेबाट हो बिग्रेको यो?
अँ भर्खरैबाट हो बाबु।
यति महँगो मोबाइल यिनी दिदीले कसरी हात पारिन् त? लिलेकी बुढी हुन्, पक्कै बुढाबुढी भएर कसैको चोरे जस्तो छ।
ओ भाइ,
यति राम्रो यति महँगो मोबाइल कहाँबाट हात पर्यो? कतै दायाँ बायाँ त गरे होइन नि?
शिव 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 शिव, के पाप बोलेको? मेरा बुढाले अछनक्क पैसा हालेर किनिदिएका हुन्।
पैसा खल्तीमै राख्ने, मोबाइल यसो दायाँ बायाँ कतै हात पारे त होइन? लिले दाइको पनि थाहा छँदैछ क्या र?
कहाँ लिलीले किनिदिने हो, शिलाले किनेको नि म आफैले।
कुरो त फरक परिहाल्यो नि। नढाँटी भन्नुहोस् त, कहाँ कसको मोबाइल ल्याउनु भयो? खुरुक्क भन्नुहोस्, नत्र मसँग कसको मोबाइल हो भन्ने पत्ता लगाउने मिसिन्छ।
लिले कि बुढी हौँ लिले कि, हामी दुईटा बुढाबुढीबाट यस्ता दायाँ माया कहिल्यै हुन्न। नपत्ता चेक गर्नुहोस्।
यति महँगो मोबाइल कहाँबाट पैसा ल्याएर किन्नु हो तपाईँहरूले? हामीलाई थाहा छैन र तपाईँहरूसँग पैसा कति छ भन्ने।
के हामीले महँगा मोबाइल ल्याउन हुन्न र? कुरा गर्छौ।
हुन त हुन्छ नि दिदी, किन नहुनु? हिजोसम्म कौडी नहुने मान्छेले आज एक्कासी यत्रो महँगो मोबाइल ल्याउँदा यसो सोध्न परेन।
हामी गरिबका पनि दिन आउन्नन् र? खै ल मोबाइल, तिमी हुने खाने भनाउँदा सामान त अरूले राम्रो सामान प्रयोग नगरोस्, राम्रो फुल नफुलोस्, राम्रो खानेकुरा नखाओस्, राम्रो कपडा नलाओस्, राम्रो व्यक्तित्व गरिबको घर नआओस् भन्छौ। खै ल मोबाइल, हामी गरिबलाई त तिमीहरूले मान्छे गन्दैनौ, पशु सामान देख्छौ। मोबाइलको ठाडो न बिग्रियो भन्दा बनाउन जाँदा बनाइदिन्छन्, न बन्छ, न आफूले चलाउन जान्निन्छ। रहर लाएर किनिहाले, बनाइदियो भन्दा झर्किने र फर्किने गर्छन्। झ्याउ लाग्ने यार, रहर लाएर किनेर पनि जान्नेन, नजानेपछि केही लाग्ने हुन्छ।
ए आन्टी,
के भयो?
यो बाटो कहाँ जान्छ?
यो बाटो कहाँ जाने हो? यहीँ बस्छ।
ए आन्टी
फेरि के भयो भन्?
पर्खनु त, तपाईँ कहाँबाट आउनुभएको र?
पछाडिबाट आएको, आफूलाई टेन्सन बेला किचिर किचिर गर्छ।
ए आन्टी आन्टी पर्खनु त, पर्खनु त, कहाँ हिँड्नु भएको र?
त्यो त अगाडि हिँडेको। कस्ता कस्ता मान्छे आउँछन् बाटो पनि।
यो आन्टीलाई के भएछ कुन्नी, जान पर्यो। ज्या पुगेला पुगेला।
ए भरत, कता हो?
तपाईँ कता हो त?
ऊ त्यहाँ ग्याबिन भर्न लाखान्, त्यतै जान लाग्यो। तिमी कता हिँडेको छौ भनेनौ त?
मेरो त होइन श्रीमती कता गई कता गई, आज 4-5 दिन भयो गाउँमा सारा संसार खोजेँ, बजारमा खोजेँ, कहीँ भेटेन। यता पारी गएछ कि भन्दै यसो मेसो पर्छ कि भन्दै खोज्न हिँडेको छु।
तिम्रो बुढी त लोग्ने मान्छे देख्यो कि मेरा बुढो भन्दै झम्टाँदै हिँडेछन्।
हो र दाइ, कहाँ देख्नुभएको थियो?
उता मृगौलीमा के भएर बिछोड भयो?
उसले गरेको कुरा मलाई चित्त बुझ्दैन, मैले गरेको कुरा उसले चित्त बुझेन, चित्त नबुझेपछि बिछोड भयो।
दुईटा बुढाबुढी त जोडी ढुकुर चाहिँ भएर बस्नुपर्छ। महिलाहरूले माया खोज्छन्, खुसी खोज्छन्, रमाइलो खोज्छन्। तिमी झडङ्ग गर्छौ त्यही भएर त होइन। विचार गर, तिमीले कतै गल्ती त गरेका छैनौ?
हो कि दाइ?
हो, खोजेर ल्याएर खुसीसित राख।
हुन्छ दाइ, मलाई महसुस भयो, खोजेर ल्याउँछु मैले। एउटा छोरो थियो, त्यो पनि रहेन, बुढी पनि कहाँ गई गई अत्तो पत्तो छैन आजसम्मको। अब एउटा उपाय थियो, त्यो उपाय नै गर्नुपर्ने भयो। त्यही उपाय ठिक छ, जहाँ जाला जोगी भातै खाला। त्यसो गरेपछि माया राम्रो छैन, अब त्यही गर्छु।
जय जय बम बम भोले, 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 बम बम भोले। अलख जय शिवशंकर, बम बम भोले। भगवानका नाममा अलिअलि दान गर्नुहोस्।
भगवान्लाई चढाउन हामी आफै मठ मन्दिरमा जान्छौँ। यस्ता माग्ने ठगलाई दिएर कहीँ भगवान्ले पाउँछन्?
भगवान नाममा केही चढाउनुहोस्। घरमा आएको सन्यासीलाई अपमान नगर्नुहोस्, अनिष्ट हुन सक्छ।
भगवान्को नाम बेचेर किन खान्छौ? बरु काम गर्न गाह्रो भयो भन, एक छाक खुवाउँछु, पठाइदिन्छु।
अनिष्ट होला, विचार गर्नुहोस्।
अनिष्ट भइहोस्, यस्ता ढौले भनेर केही हुनेवाला छैन। लैजाऊ।
अलख बम बम भोले, अलख बम बम भोले। ल हजुर, भगवान्को नाममा दान गर्नुहोस्। होइन, के गरेको यो?
भगवानको नाममा दान गरेको।
पैसा हिरा मोती सुना हो नि, भगवान नाममा दान गर्नु त।
माग्नेलाई पनि हिरा मोती सुना चाहिने, यही हो। सुना चाँदी हिरा मोती जे जे भने पनि। जाऊ।
खै अलिकति पैसा राख्नु त भगवान नाममा।
कति राख्ने हो र?
म चाने चुन्ने भिखारी होइन, म उच्च स्तरीय सन्यासी हुँ। म भगवान्को प्रिय व्यक्ति हुँ। म चाने चुन्ने दान लिन्न,
चानी चुनी सन्यासी होइनौ, अनि कति लिन्छौ त दान?
500 भन्दा घट लिन्न।
मसँग 500 रुपियाँ भए त मेरो घरमा भएका वृद्ध बा आमालाई घिउ किनेर खुवाउँथेँ, तँ जस्तो सन्यासीलाई दिन्थेँ। यत्रो हात पाखुरा छन्, यत्रो हट्टाकट्टा मान्छे काम गरेर खान सक्दैन, माग्दै हिँडेको छ।
ए बालक, अलिकति सन्यासीलाई दान गर, नत्र शराब दिन्छु।
शराब दिन्छु भन्दो रहेछ। शराब शराब होइन, तँलाई यो ढुङ्गाले बजाइदिउँ कि भाग्छस्?
जुन गरेको भने त्यही भन्छन्, मागेर खानु दुःख रहेछ। जय शम्भु, के हेरेको बालिके?
कस्तो तर्सायो जोगीले।
ल हजुर, भगवान नाममा दान गर्नुहोस्। ल हजुर, बेर गर्नु भएन, दिइहाल्नुहोस्।
बिचरा यसलाई जोगी बन्नु पनि केही बाध्यताले नै होला। थोरै भए पनि दान दिन पर्यो।
बिचरा भारती यस्तो भेषमा भेटी, पहिला त्यति भाँती खोज्दा भेटिन। बोलाउँ भने यस्तो जोगीको रूपमा छु, दया त भइ कि नै हो के, मेरै गल्ती हो। जय शिवशङ्कर, जय शिवशङ्कर। ल हजुर, भगवान्को नाममा केही दान गर्नुहोस्। म मुक्तिनाथबाट आएको सन्यासी हुँ।
यस्ता बनावटी कुरा लिएर माग्न नआऊ, जाऊ। छैन।
म असली सन्यासी हुँ, म बनावटी सन्यासी होइन। म ठाउँ ठाउँमा पाटी पौवा बनाउँदै हिँडेको छु।
असली होइन अल्छी जोगी होला नि। पाटी पौवा बनाउने होइन ठग्दै हिँड्ने जौवा होला नि।
मलाई त परमेश्वरले धर्मका नाममा केही काम गर्नुहोस् भनेर पठाउनु भएको छ। अपमान नगर्नुहोस्, अनिष्ट होला।
ओली सुने सुने जस्तो लाग्यो, कतै तिमी भरत त होइनौ?
कहाँ भरत हुने, म त रामको अवतार हो।
कतै दशरथको अवतार त होइन? यो पनि खोल, अझ रामको अवतार भन्छौ। तिम्रो यो चर्तीकला गाउँमा लगेर सबैलाई देखाएर तिम्रो भण्डाफोर गरिदिन्छु।
केही।